अभी अभी सुना है कि माफी मांगा है आपने। माफी से क्या होता है? एक नेपाली चेली का अभी वो हत्या है, आत्महत्या मालूम नहीं, जो हुआ जो गलत हुआ ये बात है। हामीले कालीमाटी गएर लखट्न थाल्यौँ, हामी गल्ली गल्लीमा चटपटे बेच्नेलाई यो रिसले चटपटे बेच्नेलाई लखट्न थाल्यौँ हामी। ठुला ठुलो उद्योगपतिको चाहिँ त्यहाँ गएर चाहिँ हामी त्यहाँ उनीहरूसँग चाहिँ झगडा थाल्यौँ हामी। एक गल्ली गल्ली में होता है आपका वो भैया जी चटपटे बेचता है, चना बेचता है, वो आपको भेजता है, वो 60-70 हजार 50,000 ऐसे भेजता है। ऐसे नेपाली लोग का वो पकेट के वो खर्चा करते हैं, चटपट खाते हैं, तो अपना वो नागरिक को अपने घर में वो भेजता है वो पैसे। क्या है नहीं, आपका करोड़पति यहाँ बैठा है, अरे या ऐसे ऐसे करके न्यू रोड में कपड़ा बेचते हैं, इधर ऐसे ऐसे पान, अरे ऐसे करते हैं। हाँ देख लीजिए। इसीलिए हम नेपाली है, हम शान से जीता है, शान से मरता है, भुकता नहीं है। हम कुत्ता नहीं है, जो भुकता है वो कुत्ता होता है। अरे अपना बकबक बंद कीजिए, बंद कीजिए, बंद कीजिए आपका बकबक।
उसो भए भारतीयहरू कुत्ता हुन् भन्नु खोज्नु भएको तपाईँले।
जो भुकता है वो कुत्ता होता है, हम झुकता नहीं है। हम नेपाली है, कभी झुकता नहीं है हम।
फेरि भारतीय दूतावासलाई बासले तपाईँलाई ए पत्र पठाउला फेरि है।
अरे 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 छोड़ दीजिए यार, दूतावास दूतावास कुत्तावास हमें मालूम नहीं। नेपाल का सिर जो है इतना नीच जो आपने शब्द प्रयोग जो किया है, वो बहनों, वो टीचर वाली जो किया, वो बहुत खेद का विषय है। म स्वाभिमानी नेपाली, यो झन्डा कहिले पनि झुक्दैन, मेरो शिर कहिले पनि झुक्दैन, चाहे मेरो गर्दन छिनोस्, मेरो गर्दन किन नजाओस्, तर म झुक्दिनँ, बुझ्नु भएन। तर म माथि धावा बोल्न थालेपछि, नेपालीमाथि धावा बोल्न थालेपछि, नेपालीलाई हेप्न थालेपछि, जब नेपालीलाई चेप्न थालेपछि अनि रगत उम्लिन्छ, बुझ्नुभयो। अभी सांप है ना, वो सांप, अरे वो टाइगर जो चलाते हैं अपने ऐसे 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 करते हैं ना, वो तो अच्छा नहीं होता है। फिर जो वो अच्छा नहीं होता है। जो सांप जागता है और जो टाइगर जागता है, जो बहादुर बोलते हैं ना नेपाली को, इतना नीचे गिराता है आपने। हम बहादुर लोग, वो सर्वेंट नहीं, वॉचमैन नहीं, हम बहादुर ऐसे गोर्खाली है। हम गोर्खाली, गोर्खाली कभी झुकता नहीं है। आप भुकता है, हम झुकता नहीं है। जो भुकता है वो कुत्ता होता है, है कि नहीं? कुत्ता भुकता है, हम झुकता नहीं है। सानो कुरामा त यति खालको हेप्ने, यति खालको नेपाललाई त्यस्तो खालको एउटा तुच्छ वचन लाउने, तुच्छ दमन गर्ने, हेर्नुहोस् त कति साह्रो भनेको। नेपालको एज अ होल बजेट नै चाहिँ हाम्रो एउटा चाहिँ होस्टेलमा चाहिँ भनेपछि तिमीहरूको बजेटभन्दा पनि ठुलो लगानी भएको छ भनेपछि कति हेपेको होला। यसमा बोल्नुपर्छ कि पर्दैन हाम्रो देशका महारथीहरू?
दर्शकवृन्द, पछिल्लो समय भारतको ओडिशा राज्यमा चाहिँ एउटा युनिभर्सिटी होस्टेलमा चाहिँ एकजना नेपाली चेलीको यति बेला मृत्यु प्रकरण चाहिँ एकदमै चर्चामा छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर हामीसँग कुराकानीमा जोडिनु भएको छ हरि उदासी सर, स्वागत छ हजुरलाई।
Thank you sir, नमस्कार।
अहिले पछिल्लो समय जुन भारतमा एउटा नेपाली चेलीको यति बेला विवश हत्या भनौँ वा आत्महत्या भनौँ, यो अनुसन्धानको पाटो छ। अहिले पछिल्लो समय यो जुन यो घटनाले चाहिँ एकदम चर्चा भएको छ, नेपालको संसददेखि सडकसम्म एकदमै तातिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो चर्चाभन्दा पनि दुःखको कुरा हो। सबभन्दा ठुलो कुरो जो चाहिँ हुनुहुन्छ मृतक, उहाँको चाहिँ आत्माको एकदम चाहिँ शान्ति पाओस्, भावपूर्ण श्रद्धाञ्जली। र जो जहाँसम्म छ अब सदन भन्नुभयो, सदनमा त बोल्ने मात्रै केही पनि हुँदैन। भर्खर पनि एउटा सुन्नुभयो होला नि, त्यो सदनमा बोलेको एउटा सांसदले बोल्नु भएको थियो नि त, होइन? काठमाडौँको मेयरलाई जोडेर बोल्नु भएको थियो नि त। यस्ता कुराहरू जो पत्तै नपाइकन त्यहाँ त बोलिदिने मात्र हो, बोलेर केही पनि हुँदैन। सबभन्दा ठुलो कुरो यहाँको देशको प्रधानमन्त्री बोलिदिनु पर्यो यस विषयमा उहाँले, किनभने नेपाललाई एउटा हेप्ने जुन चलन छ, प्रचलन छ, एउटा संस्कार छ, जहिले पनि जस्तो नेपाली भनेको त बहादुर हुन् भनेर, बहादुर थाहा छ नि तपाईँलाई, ढोकामा बस्ने कि, त्यो खालको दृष्टिले जहिले पनि भारतले हामीलाई हेप्ने चेप्ने गर्छ।
पक्कै पनि।
तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, एकजना मेरो क्यानाडाको एकजना साथी हुनुहुन्थ्यो, श्रद्धेय दाई भन्छु उहाँलाई, सुरेन उप्रेती, गीतकार हुनुहुन्छ उहाँ। उहाँले भन्नुहुन्थ्यो कि जस्तो क्यानाडामा एकपल्ट ठुलो फेस्टिभल भयो अरे, ठुलो प्रोग्राममा चाहिँ जस्तो त्यहाँ प्रश्न गरियो अरे नेपाल भन्ने कुरो कहाँ पर्छ भनेर भन्दाखेरि जस्तो अब कहाँ भनेर बताउने उहाँले केही बोल्न सक्नुभयो, जुरुक्क उठेर पछाडिबाट एकजना भारतीय बोल्यो अरे, ए नेपाल भन्ने देश हाम्रो देशमा पर्छ, नेपाल हाम्रै हो भनेर के, होइन? हाम्रै भन्यो त ठिक हुन्थ्यो, तर त्यो एउटा चाहिँ मिचेर हाम्रो भन्यो कि उसले, नेपाल भन्ने अस्तित्व नै मेटियो, नेपाली मेटिए।
हाम्रो भन्दाखेरि मेटियो नि त नेपाल भनेपछि त्यसरी हेपेर चेपेर चाहिँ भारतले पहिल्यैदेखि नै एउटा संस्कार, एउटा संस्कृतिमा हेर्ने भन्दाखेरि त हाम्रो हरेक कुरा मिल्छ, त्यहाँ धर्म मिल्छ, संस्कार मिल्छ, संस्कृति मिल्छ, सबै। जस्तो हामीले चाहिँ यहाँ सामान्य कुरा गर्नुहोस्, यहाँ आएर एउटा साधारण चाहिँ एउटा चटपटी बेचेर चाहिँ तपाईँ 40-50 हजार नेपाली चाहिँ त्यहाँ आइसी जुन 20-30 हजार चाहिँ पठाउँछन् नि त इन्डियामा, होइन? जीविकोपार्जन, यहाँ जीविकोपार्जन गरिरहेको छ। हामीले के सम्बोधन गर्छौँ उसलाई? भैया भन्छौँ। भैया भनेको भाइ हो नि त, भाइ दाइ हो नि त, त्यो सम्बोधन भैयाजी भन्छौँ हामी, होइन? कहिले पनि हेऱ्यो हामीले हेपेर बोलेको छ, बोलेको छैनौँ। सामान्य त्यहाँ चटपटै बेच्नेदेखि लिएर ठुला ठुला उद्योगपतिदेखि लिएर विभिन्न खालका व्यक्तिहरू, भारतीय व्यक्तिहरू यहाँ छन् नि त, हामीले कहिले हेपेनौँ। तर त्यहाँ एउटा जुन त्यो मात्र होइन, एउटा चाहिँ त्यो एउटा भाषा हेर्नु होला, त्यहाँ तिमीहरूको एउटा टोटल एज अ होल एउटा देशको बजेट जतिको त हाम्रो यहाँ चाहिँ एउटा चाहिँ लगानी भएको छ यो होस्टेलमा भनेर भनिरहेको छ नि त।
पक्कै पनि।
हेर्नु त, हेपेको हेर्नु त भनेपछि यस विषयमा प्रधानमन्त्री बोल्नुपर्छ कि पर्दैन? यहाँको देशका मन्त्री बोल्नुपर्छ कि पर्दैन? सभा त्यो संसदमा एउटा सामान्य त्यहाँ बोलेर अब हुँदैन, एउटा धक्का दिनुपर्ने एउटा चाहिँ च्यालेन्ज भएको छ कि हो यस्तो शब्द जुन बोलेर। त्यस कारणले हामीलाई हेप्ने चेप्ने त छँदैछ। एउटा चाहिँ बिचरा त्यो चाहिँ प्रकृति जुन लम्सालको जुन त्यहाँ भयो होइन, यो बिटेक चाहिँ तेस्रो वर्षमा अध्ययनरत थिइन् उनी, होइन, बिआइटिटीको विश्वविद्यालयमा। त्यहाँ एउटा चाहिँ समस्या हेर्नुहोस्, हाम्रो देशमा जति ठुलो कुरा गरे पनि एउटा राम्रो पढ्नको लागि, एउटा अध्ययन गर्नको लागि एउटा इन्डिया जानुपर्छ, जहिले पनि भारतमा जानुपर्छ। विदेशमा उड्नु पऱ्यो भनेदेखि त्यहाँको चाहिँ एयरपोर्टबाट उड्नुपर्छ, यहाँबाट सिधा हुँदैन। दिल्लीमा पुगेर बल्ल चाहिँ विदेशमा उड्न सकिन्छ भनेपछि कतिसम्म समस्या छ हामीलाई। जहिले पनि भारतको चाहिँ एउटा भारतसँग चाहिँ झुक्नुपर्ने कारण पनि यही हो। जस्तो हाम्रो त्यहाँको सामानहरू भयो, जहिले पनि नाकाबन्दी, उनीहरूलाई रिस उठी नाकाबन्दी गरिदिन्छन्। नाकाबन्दी गरिसकेपछि हामी त्यो हेर्नुहोस् त, हामीले समस्या र साथी कति भोग्नुपर्छ भनेपछि उनीहरूको मुठीमा हरेक कुराहरू उनीहरूको मुठीमा भएको कारणले गर्दाखेरि हामीलाई चेपेको, हेपेको, दमन गरेको होइन। र त्यसमा अहिले भन्ने भन्दा देश नै उनीहरूबाट चलेको तपाईँहरूलाई धेरैलाई थाहा छ।
ओके, तपाईँले भन्दाखेरि अब प्रकृति लम्सालको कुरा गरौँ, उनले न्याय पाउँछिन् त अब यो कुरामा चाहिँ अलिकति
म विश्वस्त छैन उनले न्याय पाउँदैन होइन।
कारण किन?
जस्तो यहाँ र यहाँ पहल हुन, त्यहाँ दूतावास छ, नेपालको दूतावास छ, दूतावासले केही कुरा विज्ञप्ति निकालेको थाहा छ तपाईँलाई
पक्कै पनि। तर उनको न्यायको लागि त्यहीका विद्यार्थी र नेपाली विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि, आवाज उठाउँदाखेरि त्यहाँबाट दमन गरिएको छ, लखेटिएको छ।
होइन? त्यो केही हुँदैन, नेपाली विद्यार्थीले त्यहाँ कराएर त्यहाँको दमन हेर्नुहोस् न, हो सुन्नुहोस्, त्यहाँ दमन हो।
रेल स्टेसनबाट फेरि फर्काउनको लागि पछि चाहिँ दूतावासले जुन विज्ञप्ति निकाले त्यस पछाडि चाहिँ पुलिस प्रशासन आएको त्यहाँ देखिएको छ क्या।
अब त्यहाँ चाहिँ हो पुलिस प्रशासनले त्यहाँको यहाँको विद्यार्थीको सुरक्षा गर्दैन, बुझ्नु भएन? त्यहाँको होस्टेलको सुरक्षा गर्छ। त्यसले भनेको छ नि त, बेली बिस्तार पुलिसले लखेट्छ, बेली बिस्तार लिएर तिमीहरू जान सक्छौ, झोला लिएर प्याक गर, तिमीहरूको के छ र, तिमीहरू एउटा तिमीहरूको हैसियत के छ भनेर भने त्यहाँका शिक्षिकाहरूले बोलेको सुन्नु भएको छ नि तपाईँले।
पक्कै पनि।
भनेपछि अब न्याय पाउँछन् भन्ने कुरा विश्वस्त हुनुहुन्छ तपाईँ? जस्तो त्यहाँ त हेर्नुहोस्, जस्तो हाम्रो यहाँको पुलिस प्रशासन जस्तो होइन, त्यहाँको प्रहरी प्रशासन अर्कै छ। विदेशको प्रशासन आफ्नो देशको सुरक्षा गर्छ, आफ्नो नागरिकको सुरक्षा गर्छ, बुझ्नु भएन? त्यहाँको हाम्रो यहाँ जस्तो होइन। हाम्रो यहाँ भए त हेर्नु चाहिँ, हाम्रो यहाँ भए त उल्टै, यहाँ त्यो होस्टेललाई हेर्नुहोस् त, यहाँ चाहिँ यो त्यस्तो घटना घटोस् त यहाँ के हुन्छ? यहाँको नेपाली प्रहरीले नेपालीले डन्डा हान्छ, डन्डा हानिदिन्थ्यो कि होइन? हो, त्यस कारणले हेर्नुहोस्,
उसो भए तपाईँले भन्न खोज्नु भएको उनले न्याय पाउँदिनन्, तर जो व्यक्ति, जो युवा एउटा जोडिएका छन्, हेरेसमेन्ट दिएको कुरा अन्य कुराहरू छन्, ऊ व्यक्ति चाहिँ
पाउँदिनँ। अधिक श्रीवास्तव, अधिक श्रीवास्तव जस्तो यसलाई चाहिँ यो जस्तो यो घटना केलाउँदै जाने भनेदेखि यहाँ तपाईँको आत्महत्या होइन, के हो चाहिँ हत्या भेटिन्छ।
बच्छन् भन्नु खोज्नु भएको तपाईँले? हत्या गरिएको?
यो केलाउँदै जानुहोस्। त्यहाँ त उनले धेरै पटकदेखि उनले चाहिँ आफ्नो त्यो कलेजमा पनि निवेदन गरेको रहेछ नि त, म माथि यस्तो खालको भएको छ, ब्ल्याकमेलिङ भएको छ, म माथि यस्तो दबाब भएको छ, म माथि शोषण भएको छ, अथवा म माथि हेरेसमेन्ट भएको छ भनेर उनले पटक पटक त्यो कलेजलाई निवेदन गर्दाखेरि कलेजले सुन्यो त, सुन्यो नि त। अहिले जुन जब आत्महत्या भनेर आइसके पछाडि यो कुरा बाहिरियो, पहिला त बाहिरिएको थिएन, बाहिर थियो त थिएन। हो, त्यस कारणले अब यस अर्थमा पनि न्याय पाउँछन् भनेर कसरी विश्वास गर्ने त्यहाँ? किनभने उनीहरूकै देशमा छन्, उनीहरूकै देशमा त्यहाँ विद्यार्थीहरू त्यहीँ पढिरहेका छन् भनेपछि कसरी अब के हाम्रो देशले पहल गरिदिनु पर्यो, हाम्रो देशको चाहिँ प्रधानमन्त्री सुनिदिनु पर्यो, बोलिदिनु पर्यो, त्यहाँ पहल गरिदिनु पर्यो, त्यो मात्र न्याय पाउँछ भनेपछि त्यहाँ न्याय पाउने कुनै पनि मैले चान्स चाहिँ देख्दिनँ। त्यस कारणले हेर्नुहोस्, यो त देखेको कुरा, नदेखेको कुरा भारतमा कति होला होइन? अस्ति भर्खर पनि मेरो आफन्तहरू त्यहाँ पुग्नु भएको थियो, मेरो चाहिँ सासू ससुराहरू त्यहाँ भारतमा पुग्नु भएको थियो। हामी त त्यहाँ ठग्यौँ भनेर बिचरा चाहिँ कति एक हप्ता हप्ता 15 दिनको टुरले जानुभयो, हामी त्यहाँ ठग्यौँ भनेर उनीहरू रातारात भागेर आउनुभयो। भनेपछि त्यहाँ ठगिने, शोषण हुने, लुटिने होइन, हरेक कुराहरू छन्। त्यस कारणले त्यो अर्थले पनि त्यहाँ न्याय पाउँछ भन्ने कुरा कुनै पनि विश्वस्त छैन। त्यहाँ कुरो केलाउँदै गयो भनेदेखि त्यहाँ आत्महत्या होइन, हत्या भेटिन्छ होइन। हत्या भइसकेपछि त्यो अपराधले कारवाही गर्नुपर्छ होइन। त्यस कारणले भन्न त भनेको छ एकजना व्यक्तिलाई पक्रियौँ भनेर चाहिँ प्रहरीले चाहिँ भनेको छ के अरे, तर पक्रेर त्यहाँ त्यो व्यक्तिलाई कारवाही गर्छ भन्ने कुरो केही ग्यारेन्टी छ?
पक्कै पनि त्यसमा ढुक्क हुनुहुन्न तपाईँ?
म ढुक्क छैन, म चाहिँ ढुक्क छैन। किन भनेदेखि यो हेर्नुहोस्, यहाँको मन्त्री बन्नलाई त्यहाँको एकल फोन आउनु पर्ने देश हामी कुर्नुपर्छ। यहाँको मन्त्री बन्नलाई होइन, प्रधानमन्त्री बन्नलाई त्यहाँको आशीर्वाद दिनुपर्छ। सबभन्दा ठुलो कुरो हाम्रो दुःख लाग्दो कुरो के छ, हाम्रो देश चलाउने अभिभावकहरू हुनुहुन्छ, जो जिम्मेवार व्यक्ति हुनुहुन्छ, देश हाँक्ने व्यक्ति हुनुहुन्छ, त्यो नै त्यहाँ गएर झुक्नुहुन्छ, जहिले पनि झुक्नुपर्छ, त्यहाँ गएर आशीर्वाद लिनुपर्छ। भनेपछि अब कसरी हुन्छ त ल भन्नुहोस्। अनि उनीहरूले हेप्दैनन्, चेप्दैनन्। त्यस कारणले हामी त्यहाँ हेर्नुहोस्, इन्डियामा धेरै नेपालीहरू दुःख गरेर बस्नु भएको छ, धेरै हुनुहुन्छ होइन।
पक्कै पनि।
यहाँ इन्डियाको पनि धेरै, जस्तो हामीले चाहिँ भाइचाराको सम्बन्ध भन्छौँ नि जहिले पनि, हेर्नुहोस् त नेपाल र चाहिँ
तर भाइचाराको सम्बन्ध यो भएन भन्न खोज्नुभयो तपाईँले।
कसरी भाइचाराको सम्बन्ध हुन्छ? जस्तो नेपालीलाई हेपिसके पछाडि, नेपालीलाई दमन गरिसके पछाडि, नेपालीलाई शोषण गरिसके पछाडि त्यो भाइचाराको सम्बन्ध हुन्छ? भाइ भाइमा त मेलमिलाप हुन्छ, भाइ भाइमा एक अर्काकोमा चाहिँ सहयोग हुन्छ। भनेपछि त्यसरी यस्तो खालको सानो कुरा मात्रै यति खालको हेप्ने, यति खालको नेपाललाई त्यस्तो खालको एउटा तुच्छ वचन लाउने, तुच्छ दमन गर्ने, हेर्नुहोस् त कति साह्रो भनेको। नेपालको एज अ होल बजेट नै चाहिँ हाम्रो एउटा चाहिँ होस्टेलमा चाहिँ भनेपछि तिमीहरूको बजेटभन्दा पनि ठुलो लगानी भएको छ भनेपछि कति हेपेको होला। यसमा बोल्नुपर्छ कि पर्दैन? हाम्रो देशका महारथीहरू उहाँहरू बोलिदिनुपर्छ कि पर्दैन? यस्तो साह्रो हेपाइ के, यस्तो साह्रो चाहिँ भइसके पछाडि सहेर बस्नुपर्छ, सहेर बस्ने हो त?
जो अहिले पछिल्लो समय जो विद्यार्थीहरूलाई धम्काउने त्यहाँका केही महिलाहरू त्यहाँ देखिन्थ्यो त्यो भिडियोमा, यति बेला सोसल मिडियामा आएर माफी मागेको अवस्था छ।
हुनुहुन्छ।
यो माफीले नै के यो
त्यो माफीले कहाँ हुन्छ भनेपछि तपाईँ कस्तो कुरा गर्नुभयो? त्यहाँ माफी, त्यहाँ एउटा चेलीको मृत्यु भएको छ, त्यत्रो चाहिँ दुर्घटना भएको छ, त्यत्रो घटना घटेको ठाउँमा माफीले हुन्छ? न्याय चाहियो हामीलाई, न्याय पो चाहियो त। माफीले कहाँ हुन्छ? माफी त पहिला बोलेर, पहिला तपाईँलाई भन्नुहोस् न, तपाईँको गर्दन काटिसकेर जोडिन्छ, गर्दन काटेपछि जोडिन्छ, गर्दन काटेर एक्सक्युज मी भनेर हुन्छ। भनेपछि यत्रो अपहेलना गरेर, नेपालको त्यत्रो अपहेलना गरेर होइन माफी माग्नै पर्छ भने त्यहाँको मोदी सरकारले माग्नुन् के? त्यहाँको सरकार चलाउनेले माफी माग्नुन्, उनीहरूको तर्फबाट उनीहरूले माफी माग्नु पर्यो। उनीहरूले माफी मागेर हाम्रो यहाँको जानेन अन्जानमा भयो, नेपालीहरूलाई अपहेलना गर्न खोजेको होइन, उहाँहरूको तर्फबाट म माफी माग्छु भनेर त्यहाँको देश चलाउने शासकहरूले चाहिँ माफी माग्नु पर्यो त्यहाँबाट।
माग्छन् भने त्यहाँको शासकहरूले माफी माग्छन् त भने क्या?
भारत हो होइन, माग्नु पर्यो भने के माफी भने उनीहरूले हो होइन।
एउटा हरिदासीले आवाज उठायो भन्दैमा त्यहाँका शासकहरू अथवा नेताहरूले माफी माग्लान् त भने क्या?
हरि उदासीको आवाज कुना कुनामा पुग्छ होइन, त्यसरी होइन। हरि उदासीले त्यो धम्कीपूर्ण कुरा बोलिरहेको छैन, एउटा चेलीको न्यायको लागि कुरा गरिरहेको छ नि त। नेपालीले हेर्ला, नेपाल हामी स्वाभिमानी नेपाली हौँ, बुझ्नु, हामी कहीँ पनि झुक्दैनौँ, कहीँ पनि झुक्दैनौँ। हिजोको दिनमा पनि त एउटा बहादुर भनेर यिनीहरूले भन्दाखेरि बहादुरको संज्ञा त अर्कै हो नि।
तर हिजो त त्यहाँ झुकाइदिए, उल्टे लखेटिए त्यहाँ नेपाली विद्यार्थीहरू।
बहादुर भने सुन्नुहोस् न, बहादुरको संज्ञा हाम्रो सुन्नुहोस्, बहादुर भनेको के हो त? बहादुर भनेको नडराउने होइन, निडर होइन, जसले गोर्खाली खुकुरी लिएर चाहिँ अगाडि बढ्छ त्यो हो नि त बहादुर। तर हाम्रो बहादुर कस्तो बनाइदिए तिनीहरूले? घरमा काम गर्ने चौकीदारी बनाइदिए तिनीहरूले, बहादुर बनाइदिए, बहादुर भाँडा मान्नेलाई बहादुर बनाइदिए तिनीहरूले। भनेपछि यो हो नि त। अझै पनि त यिनीहरू खुकुरीदेखि डराउँछन्, तर्सिन्छन्, बुझ्नुभयो? अझै पनि हाम्रो खुकुरीदेखि यिनीहरूबाट अझै पनि डराउँछन्, तर्सिन्छन् यिनीहरू हो। त्यस कारणले त्यस अर्थमा पनि हामी स्वाभिमानी हौँ। हामीलाई गिराउने, हामीलाई चाहिँ पेल्ने, हामीलाई थिच्ने जहिले पनि भारतबाट कतिसम्म हामी जहिले पनि थिचिनुपर्ने, कहिले मिचिनुपर्ने के, कहिले पनि हामीले कहिलेसम्म हामी शोषण बेहोर्नु पर्ने यिनीहरूसँग। तपाईँ हेर्नुहोस्, हामी खुल्ला सिमानामा छौँ, हामी कुनै चाहिँ त्यसमा कुनै बन्दै काँडेबार कुनै पनि लगाइएको छैन। किन? हाम्रो छिमेकी राष्ट्र, हाम्रो भाइचाराको सम्बन्ध, आफ्नैलाई त किन चाहिँ ताला लाउनु पऱ्यो त? आफ्नो आफ्नोमा त के किन अविश्वास भनेर ताला लगाएको अवस्था छैन नि त सिमानामा। भनेपछि अब सिमानामा बस्ने नेपालीहरूलाई सोध्नुहोस्, बोर्डरमा बस्ने नेपालीहरूलाई सोध्नुहोस्, भारतीयबाट कति थिचोमिचो भएको छ भनेर। त्यहाँ प्रहरी जुन तैनात भएको हाम्रो चाहिँ यता बस्ने चाहिँ जुन सिमानामा बसेको प्रहरीलाई सोध्नुहोस्, उनीहरूमाथि कति अत्याचार भएको छ, कति चाहिँ भएको छ भनेर त्यहाँ तिनीहरूलाई सोध्नुहोस्। बुझ्नुभयो? दिन दहाडै त्यहाँ चाहिँ लुटपाट हुन्छ, हिंसा हुन्छ, हत्या हुन्छ, बुझ्नु भएन? छाप्रो त्यहाँ घरमा भित्र लगाएर ताला लगाएर आगो लगाइन्छ त्यहाँ सिमानामा। भनेपछि न त हाम्रो सरकार बोल्छ त्यसतर्फ होइन, हाम्रो चाहिँ नेपालीलाई भएको थिचोमिचोको बारेमा न त सरकार बोलिदिन्छ, न त त्यहाँ सुरक्षा छ, न त केही छ, केही पनि छैन होइन। हाम्रो सरकार कहिले बोल्छ, कहिले बोल्छ, बोलेको सुन्नु भएको छ? त्यस कारणले यी कुराहरू त त्यहाँका चाहिँ बोर्डरमा बसेका नेपालीहरूलाई प्रश्न गर्नुहोस् के तपाईँले गएर त्यहाँ गएर क्यामेरा तेर्साएर एकपल्ट सोधिदिनुहोस् त, त्यहाँका पीडाहरू निस्किन्छ। भनेपछि यो शोषण दमन भोगिरहेका छौँ, हाम्रो सिमाना मिचिएको छ होइन, हाम्रो सिमाना मिचिँदा पनि हामी चुप लाएर सहेर बसिरहेका छौँ। भनेपछि यति गर्दा पनि घरमै आएर चाहिँ यस्ता खालका चाहिँ व्यवहार हुन थाल्छन् भनेदेखि त कसरी सहनु? त्यस कारणले हामीले के गर्ने अब? हामीले कालीमाटी गएर लखट्न थाल्यौँ, हामी गल्ली गल्लीमा चटपटे बेच्नेलाई यो रिसले चटपटे बेच्नेलाई लखट्न थाल्यौँ हामी, ठुला ठुलो उद्योगपतिको चाहिँ त्यहाँ गएर चाहिँ हामी त्यहाँ उनीहरूसँग चाहिँ झगडा थाल्यौँ हामी, होइन नि त।
पछि त्यो अवस्था नआउला भन्दा पनि सकिँदैन नि, यदि भारतले यस्तै चाहने हो भनेपछि।
होइन, जस्तो होइन, जस्तो एउटा सबभन्दा ठुलो कुरो के हेर्नुहोस्, सबभन्दा ठुलो कुरो हेर्नुहोस्, मलाई व्यक्तिगत होइन, मलाई व्यक्तिगत भनेर केही पनि फरक पर्दैन। जब मेरो देशलाई, जब मेरो देशमाथि धावा बोलिन्छ, मेरो देशमाथि चुनौती बोलिन्छ, मेरो देशमाथि थिचोमिचो हुन थाल्छ, तब रगत तात्छ। बुझ्नु भएन? यो झन्डा किन राखेको पछाडि खिचेको होला नि तपाईँको उसले। म स्वाभिमानी नेपाली हुँ भन्नको लागि, म स्वाभिमानी नेपाली, यो झन्डा कहिले पनि झुक्दैन, मेरो शिर कहिले पनि झुक्दैन, चाहे मेरो गर्दन छिनोस्, मेरो गर्दन किन नजाओस्, तर म झुक्दिनँ। बुझ्नु भएन? तर म माथि धावा बोल्न थालेपछि, नेपालीमाथि धावा बोल्न थालेपछि, नेपालीलाई हेप्न थालेपछि, जब नेपालीले चेप्न थालेपछि अनि रगत उम्लिन्छ। बुझ्नु भएन?
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपय भारतीयहरूले पनि यो भिडियो हेर्न सक्छन्, कतै नेपाली नबुझ्न पनि सक्छन्। हिन्दीमा यसो दुई चार कुरा सुझाव सल्लाह दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
होइन, जस्तो चाहिँ योभन्दा ठुलो कुरो इन्डियालाई सुनाउनुभन्दा पनि हाम्रा महारथीहरूलाई सुनाउनुपर्छ। हेर्नुहोस्, हाम्रो देश झाँक्ने महारथीहरूले सुन्नुपर्छ यो भिडियो, होइन? यो जसले चाहिँ लज्जास्पद चाहिँ हो नि त एउटा, होइन? उहाँहरूले सुन्नुपर्छ कि इन्डियामा सुनेर त के हुन्छ, इन्डियाको एउटा प्रान्तमा सुनेर यताउति केही पनि हुनेवाला छैन, बुझ्नु नि? त्यस कारणले यस अर्थले म नेपाली हुँ, म हिन्दी बोल्न जरुरी ठान्दिनँ, बोल्न सक्छु, मजाले सक्छु। त्यस कारणले अहिले यो भिडियो जति पनि यो हामीले जुन बोलिरहेका छौँ यो देश
होइन, यदि इन्डियाका कुनै व्यक्तिले हेर्दैछन् भने ऊ बुझ्नु पऱ्यो नि त, केही सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्।
म यो कुनै चलचित्रको सुटिङ गरिरहेको छैन, म बोल्न जरुरी ठान्दिनँ, होइन? यो कुनै फिल्मको सुटिङ भइरहेको छैन, यो चाहिँ बोल्न जरुरी पनि ठान्दिनँ, होइन? बोल्न परे कुनै दिन तपाईँले हिन्दीमै सोध्नुहोस्, म हिन्दीमै जवाब दिउँला, होइन? त्यस कारणले अहिले चाहिँ यतिखेर चाहिँ सबभन्दा ठुलो यो भिडियो त्यहाँको नेपाली एमबीसीले सुन्नु पर्यो, होइन? यतिखेर हाम्रा नेपालीहरूले सुन्नु पर्यो,
अनि भारतीय दूतावासले पनि यो भिडियो हेर्न सक्छ, त्यही भएर हिन्दीमै दुई चार कुरा यसो सुझाव सल्लाह दिनुहोस् भन्न खोजेको।
होइन? भारतीय होइन, यो त्यो होइन, आज म बोल्दिनँ, म हिन्दी बोल्दिनँ।
तपाईँलाई आउँदैन होला।
कस्तो कुरा गर्नुभयो? अरे यार, एउटा देशको एउटा एक्टर भइसकेपछि एउटा ऊ आउँदैन यार, एउटा कलाकार हुँ म, आउँछ, सक्छु, बोल्न सक्छु, होइन?
भने कतिपय भारतीय नागरिकहरूले पनि प्रकृति लम्सालको न्यायको लागि आवाज उठाइरहेका छन् क्या, नेपालीमा कतिपयले नबुझ्न सक्छन्,
होइन, कसले उठाएको छन्? भारत कसले उठाएको छ? नेपाली भारतीय
त्यहीँका विद्यार्थीहरूले आवाज उठाइरहेका छन्।
त्यो होइन। जस्तो यहाँ चाहिँ सबभन्दा ठुलो के छ भन्नुहुन्छ भने आजभोलि मिडियाको जमानामा त्योभन्दा पनि आवाज उठाएर बोल्नुभन्दा पनि क्यामेरा देखिसके पछाडि त्यसको धमाका मात्रै दिने हो कि त्यो कसै न्यायको लागि कोही पनि बोल्दैन। जस्तो यहाँ हेर्नुहोस् न, मान्छे मरिरहेको ठाउँमा पनि मान्छे एकातिर मरिरहेको छ, त्यो क्यामेरा जता छ त्यतै दौडिरहेको हुन्छ, भने त्यतै बोलिरहेको हुन्छ। अनि त्यस कारणले त्यस अर्थले सबभन्दा ठुलो कुरो पहिले तपाईँ नेपालीलाई सुनाउनुहोस्, यो देश हाँक्नेलाई सुनाउनुहोस्, यो देश चलाउनेलाई सुनाउनुहोस्, त्यसपछि हामी अर्को कुरा गरौँला।
अनि अलिकति हिन्दीमा यसो दुई चार शब्द।
अरे यार, कस्तो जिद्दी गरेको यार। जो नेपाल का वो विद्यार्थी प्रकृति लम्साल है, उसका आत्महत्या हो गया अभी उड़ीसा राज्य में। जो नेपाली को और नेपाल को शान जो है, नेपाल का सिर जो है, इतना नीच जो आपने शब्द प्रयोग जो किया है, वो बहनों वो टीचर वाली जो किया, वो बहुत खेद का विषय है, बहुत दुर्भाग्य का विषय है। जो शब्द आपने प्रहार किया जो अच्छा नहीं है नेपाली के लिए, जो इतना जो आपने ऑलमोस्ट बजट नेपाल का ऑलमोस्ट बजट जो इतना होता है, जो जितना होता है, जो इतना बजट जो हॉस्टल में जो खर्च किया है, ये नेपाली लोग तो क्या है जो ऐसा बड़ा जो बहना, हम जो अपशब्द से आपको संबोधन नहीं करते हैं, जो बहना, हाँ, जो आपने शब्द प्रयोग किया, अभी अभी सुना है कि माफी मांगा है आपने। माफी से क्या होता है? एक नेपाली चेली का अभी वो हत्या है आत्महत्या मालूम नहीं, जो हुआ जो गलत हुआ ये बात है। अभी सांप है ना, वो सांप, अरे वो टाइगर जो चलाते हैं आपने ऐसे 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 करते हैं ना, वो तो अच्छा नहीं होता है। फिर जो वो अच्छा नहीं होता है। जो सांप जागता है और जो टाइगर जागता है, तो बहादुर बोलते हैं ना नेपाली को, इतना नीचे गिराता है आपने। हम बहादुर लोग, वो सर्वेंट नहीं, वॉचमैन नहीं, हम बहादुर ऐसे गोर्खाली है, हम गोर्खाली। गोर्खाली कभी झुकता नहीं है। आप भुकता है, हम झुकता नहीं है। जो भुकता है वो कुत्ता होता है, है कि नहीं? कुत्ता भुकता है, हम झुकता नहीं है, ये बात है। जो ये तो क्या है, कल परसों ऐसे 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 होता है, हो जाता है, तो फिर हम अल जो नेपाली है ना, नेपाली लोग एक गली गली में होता है आपका वो भैया जी चटपट बेचता है, चना बेचता है, वो आपको भेजता है, वो 60-70 हजार 50,000 ऐसे भेजता है। ऐसे नेपाली लोग का वो पकेट के वो खर्चा करते हैं, चटपट खाते हैं, तो अपना वो नागरिक को अपना घर में वो भेजता है वो पैसे। क्या है नहीं, आपका करोड़पति यहाँ बैठा है, अरे या ऐसे ऐसे करके न्यू रोड में कपड़ा बेचते हैं, इधर ऐसे ऐसे पान, अरे ऐसे करते हैं, अरे हाँ देख लीजिए। इसीलिए हम नेपाली है, हम शान से जीता है, शान से मरता है, भुकता नहीं है, हम कुत्ता नहीं है। जो भुकता है वो कुत्ता होता है। अरे अपना बकबक बंद कीजिए, बंद कीजिए, बंद कीजिए आपका बकबक।
उसो भए भारतीयहरू कुत्ता हुन् भन्न खोज्नु भएको तपाईँले।
जो भुकता है वो कुत्ता होता है, हम झुकता नहीं है, हम नेपाली है, कभी झुकता नहीं है हम।
फेरि भारतीय दूतावासले तपाईँलाई ए पत्र पठाउला फेरि है।
अरे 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 छोड़ दीजिए यार, दूतावास दूतावास कुत्तावास हमें मालूम नहीं भाई।
ओके, अन्तिममा चाहिँ प्रकृति लम्सालको न्यायको लागि सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, मैले भने तपाईँ, मैले अहिले बोलिरहेको छु, यो बोलेको किन यहाँका महारथीहरूलाई चाहिँ भन्न खोजेको हो, महारथीहरूले हेरिदिनु पर्यो। मैले बोलेर मात्र पनि हुँदैन, तपाईँले इन्टरभ्यू लिएर मात्र पनि हुँदैन, दुई चारजनाले सामाजिक सञ्जालमा लेखेर मात्र हुँदैन। हाम्रा देशका महारथीहरू जो हुनुहुन्छ उहाँहरूले बोलिदिनु भने, उहाँहरूले पहल गरिदिनु भने, उहाँहरू लाग्नु हो भनेदेखि प्रकृतिले न्याय पाउँछिन्, होइन भने प्रकृतिले न्याय पाउँदिनन्। यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, पाउँदिनन्। त्यस कारणले मैले भने नि, सबभन्दा ठुलो कुरो हुन त मैले दुर्भाग्य भन्नै पर्छ, यो देश जहिले पनि उतैबाट चलेको, उतैको रिमोटले चलेको, कसले बोलिदिनुहुन्छ। र अब एउटा कुरो म भन्छु, हाम्रो देशको प्रधानमन्त्री भारतमा जानु भनेदेखि त्यहाँको प्रान्तको एउटा मन्त्री आउँछ, त्यहाँको राज्य मन्त्री आएछ welcome गर्नलाई, त्यहाँको एउटा प्रान्तको एउटा भुसुना आओस् त हाम्रो यहाँ प्रधानमन्त्री ज्यू नै जानुहुन्छ welcome गर्नलाई एयरपोर्टमा। कस्तो दुर्भाग्य के, प्रधानमन्त्री स्वयं गइदिनुहुन्छ के हो। त्यस कारणले यस्ता खालका दुर्भाग्य छ, बुझ्नुभयो भने। त्यस कारणले त्यहाँ त बाल दिँदैन, कहाँ मोदी आउँछ यार welcome गर्नलाई, आउँदैन।
को आउँछ त?
एउटा राज्य प्रान्तको एउटा राज्य आउँछ, एउटा राज्य मन्त्री आउँछ welcome गर्न हाम्रो प्रधानमन्त्रीलाई पऱ्यो भने welcome गर्नलाई। अब हाम्रो यहाँ त त्यहाँको भुसुना आउँछ त प्रधानमन्त्रीज्यू नै आफै गइदिनुहुन्छ welcome गर्नलाई। भनेपछि यो खालको दुर्भाग्य हामीले भोगिरहेका छौँ र यो भोग्दा भोग्दै प्राकृतिक बिचरा लम्सालले न्याय पाउँछन् भन्ने कुरा म विश्वस्त छैन।
हस् सर, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दाइ राजेश हमाल दाइ
हे इन्डियन भाइ लोग,
होइन, हजुरलाई आउँछ हिन्दी? यसो सिकाउनु त ठ्याक्कै मिल्नु पऱ्यो क्या सेन्टेन्स। हामीलाई नि फेरि हरिदाई हामीलाई नि अब आउन चाहिँ आउँछ, अब ठ्याक्कै त्यो सेन्टेन्स मिलाउन अलिकति
हमारा देश का बेटी है जो
हिंदी किन नआउने यार, 16 वर्ष इन्डिया बसेर आएको मान्छे यार, क्या बात कर रहा है यार,
लु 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 भन्नु त के भन्नुपर्छ दाइ, भनिदिनु त, सिकाइदिनु त।
साला, अरे होगा तो होगा, नहीं होता मकई का होगा साला यार।
मजाक नहीं करो ना यार।
मेरो देशको चेली मरिरहेछ, तिमीहरू मजाक गरिरहेछ।
ये हत्या है आत्महत्या मालूम नहीं, मगर जो हुआ वो अच्छा न हुआ, अच्छा नहीं हुआ।
ती मान्छे सिकाइदिनु नि,
नेपाल का वो बेटी चेली भन्दा पनि बुझ्दैन।
आउँदैन।
बेटी तेरो देशमा चाहिँ
भारतमा जो
तिमीहरूको लापरवाहीले गर्दा मरिरहेछ।
तर भयो भयो धेरै हुन्छ क्या, ठिकै छ
कडा हुन्थ्यो नि दाइ
नबोलाउ, एउटा बोलाउनु,
होइन, जे पनि छ भुत्ता र कुत्तामा गयो खतरा विशेष
नबोलाउनु,
बोल्ने होइन।
नबोलाउँ छोड्दो, अब अर्को गर्नु अर्को ठिकै छ, यति भयो।
ल ल एउटा डायलग दिनु त।
त्यो अहिलेको भनिदिनु त हजुरले, अनि उहाँले भन्नुहुन्छ।
त्यो ढोका पुरै लगाइदिनु, ढोका पुरै लगाइदिनु। के भन्ने हो?
ठिक।